हामी लिस्ट पढ्दै थियौँ होइन। लिस्ट भनेको it is a collection of items. के हो अरे?
Collection of item.
Collection of item. यसले चाहिँ एक दुई वा दुईभन्दा धेरै आइटमलाई चाहिँ कलेक्ट गर्न सक्छ। त्यो मध्ये हामीले लिस्टलाई पाइथनको लिस्ट भनेको के हो, कसरी एक्सेस गर्ने, कसरी चेन्ज गर्ने, एड गर्ने, रिमुभ गर्ने, लुप गर्ने, सर्ट गर्ने, आज चाहिँ कपी गर्ने भनेर पढौँ है त। जस्तो मानव मसँग
कम्प्रिहेन्सन भनेको के हो?
अलि पछि म भन्छु, अलिकति गाह्रो टपिक छ, त्यसलाई पछि भनौँला। हेर, मसँग एउटा लिस्ट छ होइन,
हजुर।
मैले चाहिँ अर्को एउटा भेरिएबल बनाएँ, this list dot copy गरेँ होइन। अब के हुन्छ थाहा छ? मैले प्रिन्ट my list गर्दाखेरि यो नयाँ लिस्टमा चाहिँ यो पुरानो लिस्ट पुरै के हुन्छ, कपी हुन्छ।
त्यो कपी हुन्छ।
के हुन्छ?
हजुर, कपी हुन्छ।
रन गरौँ। ए सो यसरी हामीले के गर्न पाइयो, डुप्लिकेट बनाउन पाइयो, ठिक छ।
हजुर।
ए यहाँ हेर त, you cannot copy a list simply by typing list 2 equals to list 1। यसरी हामीले जस्तो हामीले एउटा example A is equals to 4 छ भने B is equals to A गरिन्थ्यो नि, यसरी चाहिँ हामीले गर्न पाइँदैन है।
हजुर।
यसले भन्न खोजेको चाहिँ के भनेको भन्दाखेरि my list is equals to this list गर्न पाइँदैन भन्न खोजेको के।
हजुर।
यदि डुप्लिकेट बनाउनु छ भने अथवा कपी गर्नु छ भने के गर्नु पर्यो, कपी फङ्सन युज गर्नु पर्यो।
ए।
के गर्नु पर्यो? के गर्नु पर्यो?
हजुर, कपी फङ्सन युज गर्नु पर्यो।
ठिक छ।
कपी फङ्सन युज गर्नु पर्यो। हजुर।
अब जोइन लिस्टले के गर्छ होला? जोइन लिस्टले के लाग्छ?
सर, यो त गरे होइन?
गरे हो,
जोइन गरे हो, गरे हो, गरे हो।
ठिकै छ। हामी फेरि रिभिजन पनि हुन्छ। तिमीसँग दुईटा लिस्ट छ, यो लिस्ट त कपी गरौँ, के बनाएर आउनु। तिमीसँग दुईटा लिस्ट छ,
सर, भिएस कोडमा डट एचटिएमएल चाहिँ कसरी आयो?
त्यो प्रकाशले गर्दै थियो होला नि त, त्यही भएर हो। तिमी त्यो फोल्डरलाई खोल न। तिमीले हिजो पढाएको बुझेको थियौ एचटिएमएल? तिमी हामीसँग के छ यता हेर त, लिस्ट 1 र लिस्ट 2 दुईटा छ होइन, हो।
हजुर।
तिम्रो चाहिँ नि list 3 is equals to list 1 plus list 2, ठिक छ।
हजुर।
अनि अर्को लिस्ट 3 प्रिन्ट गऱ्यो भने चाहिँ त्यो दुईटा लिस्ट चाहिँ के भयो, जोडिएर एबिसी 1 2 3। अर्को तरिकाले गरेको थियो होला सायद हामीले होइन, डट जोइन भन्ने लगाएको थियो होला।
हजुर।
यो चाहिँ के भयो भन्दाखेरि जस्तो लिस्ट 1 डट जोइन गऱ्यो भने चाहिँ यो लिस्ट 1मै एड भयो भने यो एउटा लिस्ट छ, यो अर्को लिस्ट छ, नयाँ लिस्ट, नयाँ भेरिएबल लिस्ट 3 भन्ने नयाँ
सर, लिस्ट डट जोइनलाई चाहिँ कसरी लेख्ने? This list dot join list two.
This list भने, अनि यो list 1 dot join list 2 गऱ्यो भने चाहिँ यो लिस्ट 1मा चाहिँ एड हुने भयो क्या। यहाँ चाहिँ के छ, कम्प्लिटली नयाँ लिस्ट भयो क्या, दुईवटा जोडिएर।
हजुर।
देख्यो? मैले अब यदि लिस्ट 1लाई प्रिन्ट गरेँ भने त्यो लिस्ट 1मा जे जे छ नि त्यही त्यही भ्यालु मात्र छ क्या। लिस्ट 2मा प्रिन्ट गरेँ भने जे जे छ नि त्यही त्यही मात्र आयो क्या, देख्यो?
हजुर।
हो। तर लिस्ट 3 चाहिँ के भयो, कम्प्लिटली न्यू भयो, ठिक छ।
हजुर। हजुर।
लिस्टको मेथडहरू भन्दैछ, यो एपेन्ड, क्लियर छ, कपी सबै हामीले गरिसक्यो होइन,
हजुर।
होइन। एक्सर्साइज भन्दा चाहिँ योसँग हामीलाई फरक परेन। अब हामी एउटा प्रोजेक्ट गर्छौँ,
प्रोजेक्ट। सर, अस्ति बनाएन र?
लिस्ट युज गरेर मात्र एउटा प्रोजेक्ट गर्छौँ हामी। अब त्यो प्रोजेक्टको नाम चाहिँ रोक मैले एउटा प्रोजेक्ट चाहिँ हामी लिस्ट युज गरेर केही म्यानेजमेन्ट सिस्टम बनाउँछौँ कि
हजुर। Sir, grocery management.
होइन, टु do list बनाउँछौँ हामी, तर के युज गरेर, to do
list.
list dot py। ल अब यहाँ राम्रोसँग हेर ल यो प्रोजेक्टलाई।
हजुर।
म चाहिँ एउटा टास्क भन्ने लिस्ट बनाउँछु। के बनाउँछु?
टास्क भन्ने लिस्ट।
टास्क भन्ने लिस्ट जुन चाहिँ इम्टी छ, के छ,
हजुर, इम्टी छ।
ठिक छ,
हजुर, अब इनपुट माग्नुहुन्छ।
इनपुट माग्दैन। म चाहिँ फङ्सनल एप्रोचमा गएँ है त, डिएफ मेनु अस्ति नैको जस्तो क्या।
हजुर।
अब 1 थिचे एड टास्क, 2 थिचे भ्यू टास्क होइन।
हजुर।
टास्क अपडेट पनि
सर ट्याब सिजन
अपडेट अ टास्क भनेको हामीले क्रड गर्दैछौँ यहाँनिर। के गर्दैछौँ?
क्रड।
केही नयाँ कुरा हाल्यौँ भने एड गरे क्रिएट गरेको भयो, केही कुरा हेर्दैछौँ भने रिड गरेको भयो, केही कुरा डिलिट गर्दैछौँ भने डिलिट गरेको भयो, केही कुरा अपडेट गरेको छौँ भने अपडेट भन्ने भयो। हिजो मैले भनेको थिएँ नि क्रडको बारेमा, याद छ अलिअलि एचटिएमएल पढाउने बेलामा?
हजुर।
ठिक छ। अनि
मेरो दिमागको माथिबाट गइरहेको थियो, मैले अब त्यो भिडियोमा एक्कासी जोइन, त्यो भिडियोमा आउँछ भनेर मैले त्यतिकै जोइन नै छोडिदिएको थिएँ।
ल अनि त्यसपछि गएर अब हामी चाहिँ के गर्ने भन्दाखेरि फङ्सनल एप्रोचमा जाऊँ। डिभ एड अस्तिको जस्तो क्या, तर हामी लिस्ट युज गर्छौँ के। एड टास्क, त्यसको लागि के गर्छु म?
न्यू ट्याक्स
न्यू टास्कलाई के गर्छु? इनपुट लिन्छु। के लिन्छु?
सर इम्पोर्टेन्ट भएन।
इनपुट लिएँ। अनि हाम्रो टास्क डट यो जुन टास्क भन्ने लिस्ट छ नि त्यसमा मैले एपेन्ड के गरिदिन्छु? त्यो न्यू टास्कलाई एपेन्ड गरिदिन्छु। के हुन्छ यो? यो टास्कभित्र गएर एड हुन्छ होइन, भयो।
एड हुन्छ। हजुर।
अब अर्को भ्यू टास्क चाहिँ सजिलो छ होइन।
हजुर।
इफ यसले के गर्छ, if not task, यदि लिस्ट इम्टी छ भने चाहिँ होइन, यदि लिस्ट इम्टी छ भने चाहिँ के भनिदिने भन्न खोजेको के, बुझ्यो?
हजुर।
नो टास्क टु सो, नत्र भने यसको मतलब यो लिस्ट इम्टी छैन, के गर्ने? लिस्टमा चाहिँ कसरी लिस्ट देखाउने?
टास्क गर्दा नि।
हिजो हामीले कसरी लुप लगाएको थियो, फर टास्क इन,
टास्क।
यसलाई यस्तो गरौँ होला, यसलाई चाहिँ टास्क भनेर बनाइदिउँ, सरी यसलाई चाहिँ टास्क भनेर बनाइदिउँ, टास्क भयो होइन, फर टास्क इन टास्क।
यो त if not task नै भएन।
ल यहाँनिर के भयो, यसले लुप लगाएर देखाइदियौँ हामीले।
सर इफको।
ल if not task भनेको चाहिँ खाली,
हजुर। सर नटमा चाहिँ उल्टो देखाउँछ।
यसले के चेक गर्छ? Check if the task list is empty. यदि यो टास्क लिस्ट खाली छ भने त के भन्छ? टास्क चाहिँ छैन भने त केही पनि देखाउनु भएन नि त होइन।
सर नटले के गर्छ?
नट भनेको यदि टास्क भनेको यदि टास्क खाली छैन भने यसले ट्रु दिन्छ होइन, Not task भनेको यसले फल्स दिने भयो
हजुर। ए।
होइन। अब हामीले डिलिट गर्नु पर्यो।
हजुर।
डिलिट गर्नको लागि के होला? कुन चाहिँ टास्क डिलिट गर्ने हो?
Task to delete.
Task to Delete, delete चाहिँ के, कुन चाहिँ टास्क डिलिट गर्ने इनपुट लिनु पर्यो होइन।
Delete. हजुर।
यदि त्यो जुन चाहिँ टास्क डिलिट गर्न खोजेको होइन, यदि त्यो टास्कमा छ भने के गरिदिने? टास्क डट रिमुभ त्यसलाई गरिदिने।
रिमुभ गरेँ।
नत्र भने यदि यसको मतलब के हुन्छ त्यो? नत्र भनेको मतलब के हो? त्यो टास्क नै छैन भन्न खोजेको होइन।
टास्क not found.
यदि जुन टास्क डिलिट गर्न खोजेको त्यो चाहिँ टास्क भन्नेमा छ, लिस्टमा छ भने त्यसलाई रिमुभ गरिदिने डट रिमुभ लाएर।
हजुर।
नत्र भने यो फल्स भयो भने के हुन्छ? यहाँ आउँछ, यसको मतलब जे कुरा डिलिट गर्न खोजेको त्यो कुरा छैन भन्ने, ठिक छ। अब अपडेट गर्नु पर्यो होइन।
हजुर।
यदि टास्क अपडेट गर्नु पर्यो त्यो पनि त्यही हो। ओल्ड टास्क चाहिँ हामीले के लिनु पर्यो? कुन चाहिँ टास्क इनपुट लिने हो,
हजुर। ओल्ड ट्याक्स चाहिँ किन गर्नुभयो सर?
कुन चाहिँ टास्क अपडेट गर्ने त्यो इनपुट लिनु पर्यो नि। If old task, यदि त्यो टास्क चाहिँ टास्कमा छ भने होइन, के लिनु पर्यो? न्यू टास्क भनेको अपडेट गर्ने टास्क के हो त?
हजुर।
के चाहिँ राख्ने त त्यसको ठाउँमा? त्यो इनपुट लिनु पर्यो होइन, ठिक छ।
हजुर। हजुर।
अनि त्यसपछि गएर त्यो टास्कलाई रिप्लेस हान्नु पर्यो हामीले।
इन्डेक्स चाहिँ के गर्छ sir?
Index task dot index
index छैन क्या?
छ पढेको
पढेन होला सायद। एक्सेस पढ्यौँ, एड पढ्यौँ, चेन्ज पढ्यौँ, इन्सर्ट पढ्यौँ अनि एक्सटेन्ड पढ्यौँ।
र अपडेट पनि गर्नुपर्ने हुन्छ हामीले।
इन्सर्ट त गरियो, इन्डेक्स चाहिँ थाहा भयो।
अपडेट गर्नलाई अपडेट गर्न रोक है। अपडेट भनेको change list item,
blank current हान्ने।
ए इन्डेक्स निकाल्नु पर्यो क्या। कुन चाहिँ index, task dot index of old task. यसले के गर्छ थाहा छ? यो इन्डेक्स भन्ने मेथडले चाहिँ के गर्छ भन्दाखेरि जुन हामीले टास्क ओल्ड टास्क हालेछौँ नि, त्यो टास्कको चाहिँ हामीले इन्डेक्स दिने भयो।
के भयो? हजुर,
के दिने भयो?
इन्डेक्स सर। अनि हामीले इन्सर्टलाई किन युज गरेनौँ?
होइन रोक न, इन्डेक्स दिने भयो होइन। अनि त्यो इन्डेक्समा चाहिँ लगेर के गर्ने, नयाँ टास्क लिएर राखिदिने। बुझ्यो
हजुर सर, यो बुझेन मैले इन्डेक्सवाला।
कि बुझेन तिमी सायद? र म अहिले पछि भन्छु। मानव मसँग 1 2 3 4, 5 टास्क छ हो, इमेजिन गर।
हजुर।
मलाई चाहिँ 3 को ठाउँमा कति हाल्नु छ? 7 हाल्नु छ। यसको इन्डेक्स कति हुन्छ मलाई भन?
हजुर।
नर्मल्ली 0 1 2 होइन हो।
हजुर।
मलाई यसको इन्डेक्स चाहियो कि मलाई यो इन्डेक्स चाहिँ केले दियो? यसले
टास्क डट इन्डेक्स उल्टा।
इन्डेक्समा आयो होइन। अनि चेन्ज गर्ने बेलामा हेर त, यो लिस्टको यति इन्डेक्समा यो लगेर राख्थेँ भनेको। मैले के भने त्यो टास्कको जुन इन्डेक्स यसले माथिबाट दिन्छ त्यसमा चाहिँ नयाँ टास्क लगेर राखिदिने।
हजुर।
बुझ्यो? अब मैले 3 को इन्डेक्समा मैले कति लान पाएँ? 7 लगेर राख्न पाएँ कि। तर मलाई के चाहियो? पहिला इन्डेक्स निकाल्नु पर्यो त्यसको। बुझ्यो? अब
हजुर।
म यहाँनिर राखिदिन्छु नि त, यसले के काम गर्छ भनेर। Find the index of the old task होइन। अनि त्यसपछि गएर update the task at the found index with the new task हो।
हजुर।
क्रड भयो 1 2 3 4। अब हामीले के गर्ने? वाइल ट्रु गर्ने। के गर्ने?
While true.
While true. सुरुमा के देखाउनु पर्यो?
मेन्यु।
मेनु देखाउनु पर्यो। अब त सजिलो छ। अब यहाँनिर चोइस, इनपुट अ चोइस होइन। यदि चोइस 1 छ भने, यदि चोइस 1 छ भने, यदि चोइस 1 छ भने एड टास्क, चोइस 2 छ भने भ्यू टास्क, चोइस 3 छ भने डिलिट टास्कलाई रन गर्ने।
यता यता गर्नु पर्दैन, यता।
यो भयो। यो बाहेक अरू अनि चोइस 5 छ भने चाहिँ एक्जिट गर्ने। अनि यहाँबाट ब्रेक गरेँ मैले। यो बाहेक अरू कुनै चोइस भयो भने इनभ्यालिड चोइस भयो। अब हेर यहाँनिर म यसलाई रन गरेँ। सुरुमै मैले भ्यू गर्न खोजेँ, 2 थिच्छु, के भन्यो? No task To so भयो।
No task. हजुर।
मैले 1 थिचेँ भने न्यू टास्क TACS teach C होइन। मैले अब 2 थिच्छु, के छ मेरो टास्कमा?
टिची।
Teach C. अब मलाई चाहिँ डिलिट गर्नु पर्यो, कुन चाहिँ डिलिट गर्ने?
3।
Teach C delete भयो। म फेरि हेर्छु 2 थिचेर, नो टास्क टु सो होइन।
सर डिलिटको के कसरी गर्नु देखाउनु डिलिटको?
डिलिटको त यदि कुन चाहिँ टास्क डिलिट गर्ने हो त्यो इनपुट लिने, यदि त्यो डिलिट गर्न खोजेको टास्कमा छ भने डट रिमुभ लाएर हटाइदिने, नत्र भने
टास्क not.
मैले यस्तो 4 गरेँ, एबिसी लेखेँ, के भने भने टास्क not found भने कि एबिसी त छैन नि त।
हजुर।
ल यो के भयो त? एउटा
To do list.
To do list भयो। यो चाहिँ इम्टी लिस्टमा चाहिँ हामीले भर्दै भर्दै जाने अनि उस गर्दै गर्दै जाने।
हजुर।
तर यो चाहिँ के युज गरेर हामीले प्रोजेक्ट बनायौँ भन्ने कुरा हो। टास्क के अरे लिस्ट युज गरेर बनाऊ।
लिस्ट।
यसमा 52 लाइनको कोड छ। जस्तो अब तिमीलाई के के काम गर्नुपर्ने छ अरे, मानौँ 1 थिच्छु म, enter add a new task, के काम गर्नुपर्ने छ? ब्रस टिथ, फेरि 1 थिच्छु म, अर्को ट्राभल टु थिचेर हेरेँ कतिवटा छ, ब्रस टिथ र ट्राभल दुईवटा भए,
हजुर।
बुझ्यो?
हजुर।
हो ल, यो बुझ्यो कि बुझेन?
सर इन्डेक्सबाट चाहिँ अझै इन्डेक्स
अपडेटवाला इन्डेक्स, यो इन्डेक्स भन्ने फङ्सनले चाहिँ यो ओल्ड टास्कको इन्डेक्सलाई निकाल्ने भयो क्या।
भनेको कति कति नम्बर हो? हेलो।
हजुर, कति नम्बरमा छ भने इन्डेक्स निकाल्ने क्या।
जस्तै कि भन्छ
इन्डेक्स भनेको के हो? हामीले यहाँनिर जस्तो यसको इन्डेक्स कति हुन्छ?
कति नम्बर हो? जिरो। मतलब कति नम्बर हो?
हो, यो इन्डेक्स निकाल्ने चाहिँ केले काम गर्यो? डट इन्डेक्स भन्ने फङ्सनले काम गर्यो होइन। यसमा कति आयो?
हजुर।
इन्डेक्सको नम्बर आयो। अनि त्यो टास्कको त्यो इन्डेक्समा चाहिँ नयाँ टास्क लगाएर राखिदिने कि त्यसको ठाउँमा, ओल्ड प्लेसको ठाउँमा।
हजुर। हजुर। हजुर।
ल, यसरी चाहिँ एउटा अब लाइब्रेरी म्यानेजमेन्ट सिस्टम पनि बनाउन सकियो। Add book, view book, delete book, update book होइन।
हजुर।
हो ल ल, यति गर न।
सर एकचोटि त्यो लिस्टको त्यो हिजोको रिभिजन गराइदिनु।
हिजोको रिभिजन
हजुर।
ल यहाँ हेर, डेट 25मा होला। ल, हामीले लिस्ट बनाउनको लागि एउटा भेरिएबल लिन्छौँ होइन, सराउन्डेड विथ स्क्वायर ब्राकेट होइन।
हजुर। हजुर।
यहाँभित्र चाहिँ मल्टिपल आइटमहरू हुन सक्यो। यो चाहिँ स्ट्रिङै स्ट्रिङ छ, यसको मतलब यहाँ स्ट्रिङ मात्र हाल्न मिल्ने, इन्टिजर मात्र हाल्न मिल्ने भन्ने हुँदैन, यसमा मल्टिपल कुराहरू हुन्छ होइन।
हजुर।
यदि हामीले एक्सेस गर्नु छ भने इन्डेक्सको थ्रु एक्सेस गर्छौँ। लिस्टको नाम स्क्वायर ब्राकेटको भित्र इन्डेक्स दिने, यसको इन्डेक्स कति हुन्छ?
जिरो।
0 हुन्छ। अनि 1 भनेपछि के आउँछ आउटपुट? बनाना आउने भयो होइन।
हजुर।
नेगेटिभ इन्डेक्सिङबाट पनि हामीले यसलाई एक्सेस गर्न सकिन्छ। माइनस थिच्दाखेरि के आउने भयो?
म्याङ्गो।
म्याङ्गो। 2:5 भनेको 2 इन्डेक्सदेखि 5सम्म जाने, 0 1 2 3 4 5।
टूदेखि।
तर मेलनसम्म जानेको साटो किवीसम्म मात्र जान्छ होइन।
हजुर।
लास्टको इन्डेक्स के हुन्छ? एक्सक्लुडेबल हुन्छ। यो चाहिँ सुरुदेखि इन्डेक्स नम्बर 4सम्म जाने, यानि कि 3सम्म जाने। यो 2देखि लास्ट
हजुर। लास्टमा किन भनेको लास्टमा जाने।
-4 भयो। -4 भनेको कति हुन्छ? 1 2 3 4, -4देखि 1सम्म जाने, म्याङ्गोसम्म यानि कि मेलनसम्म जाने भयो।
हजुर।
यसरी भन्ने भयो। अब
अनि सर हामीले म्याङ्गोसम्म जान भने, म्याङ्गोसम्म जान भने
म्याङ्गोसम्म जानु छ भने
-0 त होइन।
-2 गऱ्यो भने के हुन्छ? होइन, -0 होइन, 0 लेख्यो भने म्याङ्गोसम्म जानु छ भने त यत्तिकै छोडिदिने। अरे लास्टको यी म्याङ्गोसम्म आयो, यी -4देखि 1 1 2 3 4 ओरेन्जदेखि म्याङ्गोसम्म आयो,
हजुर। हजुर।
आयो
हजुर।
भयो।
हजुर।
अनि इफ कुनै पनि आइटम चाहिँ लिस्टमा अभाइलेबल छ कि छैन भनेर चेक गर्नलाई चाहिँ if apple in this list, यदि एप्पल चाहिँ लिस्टमा छ भने यो ट्रु भयो भने बल्ल यो काम हुन्छ।
प्रिन्ट एस।
यो कुरा हामीले यहाँ पनि युज गरेछ अहिलेको उसमा पनि।
हजुर। हजुर।
अब एड गर्नु पऱ्यो भने एपेन्ड, एपेन्डले कहाँ गएर एड गरिदिन्छ? लास्ट, एपेन्डले लास्टमा गएर एड गरिदिन्छ
एप्पलले। हजुर। हजुर।
होइन, ठिक छ।
हजुर। हजुर।
केही कुरा चेन्ज गर्नु पऱ्यो भने हामीले यो लिस्टको यो इन्डेक्समा लगेर राख्थेँ, अनि त्यही भएर हामीलाई इन्डेक्स चाहिएको के, बुझ्यौ?
हजुर।
अब यहाँनिर म हल्का बुझाइदिन्छु है त तिमीलाई। जस्तै मलाई index is equals to this list dot index of banana कति आउनु पर्यो?
Index banana 1।
1 आयो नि। आइडिएक्सको भ्यालु कति भयो?
हजुर। आइडिएक्स।
आइडिएक्स भनेको यो भेरिएबलको भ्यालु।
ए यसको भ्याल्यु 1।
अब मलाई चाहिँ के गर्न पाएँ भन्दाखेरि this list of आइडिएक्समा चाहिँ ग्रेप राखेको कि, अघि मैले यही कुरा गरेँ कि उतापट्टि यही गरेँ, ग्रेप आयो यहाँ, अपडेट भयो नि त,
हजुर। हजुर।
बुझ्यौ?
हजुर।
ल अब एक्सटेन्ड भनेको चाहिँ एउटै लिस्टमा एक्सटेन्ड गर्ने क्या,
त्यो एक्सटेन्ड त बुझेको। हजुर।
होइन? यो दिस लिस्टमै यो चाहिँ नर्मल लिस्ट भइहाल्यो, बुझ्यो होला, बुझेछ?
हजुर। तपाईँ हजुर।
लिस्टलाई लुप गर्नको लागि अघि हामी फर I in range भने जस्तै यसरी पनि गर्न पाइयो, यसरी पनि गर्न पाइयो।
हजुर।
अघि मैले लिस्टलाई देखाउनको लागि के गरेको थिएँ मैले?
सो होइन, प्रिन्ट लिस्ट।
यो गरेको थिएँ, यो गरेको थिएँ मैले, होइन क्या? लिस्टको आइटमलाई देखाउनलाई अहिलेको प्रोजेक्टमा।
हजुर।
रिमुभ गर्नलाई चाहिँ डट रिमुभ छ, डट पप छ, डिलिट छ, के छ, जुन युज गर्दा नि पाइयो।
हजुर।
अनि सर्ट गर्नलाई डट सर्ट, यदि उल्टो रिभर्स चाहियो भने रिभर्स गरिदिनु।
सर्टले के गर्छ?
सर्ट भनेको जस्तो अल्फाबेटिकल अर्डरमा सर्ट गर्ने,
ए।
बुझ्यो?
अच्छा, यो इक्वल्स टु टूले?
इक्वल्स टुले चाहिँ उल्टो के, डिसेन्डिङ अर्डरमा, ए टु जेड होइन, जेड टु ए।
ए। सर, हामीले त्यहाँ फल्स राख्यौँ भने?
फल्स राख्नु, फल्स राख्यो भने के हुन्छ?
एसेन्डिङमा जाँदा।
बनाना कि एसेन्डिङमा आयो भयो,
हजुर।
बुझ्यो?
हजुर।
ल अब प्रोजेक्ट गर ल,
रेकर्डिङ अफ भयो है।
अब गर्छु।